Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ हामी तपाईहरूकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा। म छु सङ्गीता कटुवाल। हामी हरेक दिन ज्ञान चियाको साथमा कुराकानी गर्नको लागि यहाँहरू माझमा उपस्थित भइरहेका छौँ, हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आजको हाम्रो चिया गफको गेस्ट पक्कै पनि को हुनुहुन्छ होला भन्ने तपाईँहरूलाई पनि कौतूहलता जागिसकेको छ होला। आजको हाम्रो गेस्ट को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो टी ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। चिया गफमा हामी विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूलाई समेट्ने प्रयास गर्छौँ, उहाँहरूभित्र भएका कथाहरू सुन्ने प्रयास गर्छौँ, उहाँहरूका सफलताका कथा सुन्छौँ, असफलताका कथाहरू सुन्छौँ, सँगसँगै उपलब्धिहरू के के उपलब्धिहरू हात पारिसक्नुभयो उहाँहरूले लगायत उहाँहरूभित्र भएका ट्यालेन्टहरूलाई हामी यहाँहरू माझमा ल्याउने प्रयास गर्छौँ। यसै क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र अब भने म आजको हाम्रो चिया गफको गेस्ट को हुनुहुन्छ यसको बारेमा भन्न गइरहेको छु। आजको हाम्रो चिया गफको गेस्ट हुनुहुन्छ, यङ एन्टरप्रेनर हुनुहुन्छ, उहाँ मिसाको चेयरपर्सन हुनुहुन्छ अर्थात् ओनर हुनुहुन्छ पूजा। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्ते, thank you so much for the show.
Thank you very much यहाँसम्म आइदिनु भयो टाइम निकालेर। आज भने हामी ज्ञान चिया पिउँदै ज्ञानगुणका कुराहरू बेसी गर्ने प्रयास गर्छौँ। सो चिया लिउँ, ज्ञान चिया।
हुन्छ हुन्छ, स्योर।
योभन्दा पहिला तपाईँले ज्ञान चिया लिनुभएको थियो कि थिएन पूजाजी?
म खास गरी not a T person, तर अब चाहिँ किन्नु पर्ला जस्तो लाग्यो।
हजुर, है मिठो छ नि?
मिठो छ, एकदमै मिठो लाग्यो।
हजुर
म खास गरी चिया खाँदिनँ थिएँ, तर आज चाहिँ साँच्चै टेस्ट गर्नुपर्ने रहेछ अनि थाहा हुन्छ भन्ने थाहा पाएँ।
हजुर हजुर। पहिलेदेखि नै चिया लिनुहुन्न थियो अर्थात् अहिले बिचमा आएर छोड्नु भएको?
यसमा त एउटा स्टोरी नै छ।
हजुर, के हो त्यो स्टोरी सुनाउ न।
खास गरी कस्तो भने म सानैदेखि एकदमै नक्कली टाइप्सको थिएँ अरे कि, एकदमै।
हजुर, तर त्यस्तो देखिनुहुन्न, कति राम्री भनेर तारिफ गर्ने बिर्सेछु।
Thank you so much. होइन, म मम्मीले भन्नुभएको यो चाहिँ होइन, सानै बेला एकदमै नक्कली टाइपको रे।
हजुर।
अनि कस्तो भने चिया यति धेरै चिया खाने रे कि म एकदमै चिया खाने मान्छे रे होइन, बच्चा रे भनौँ न। अनि त्यस्तै 2-3 वर्ष जति हुँदाखेरि नै चिया मम्मीहरूले खाएको पनि बाँकी छ भने सुरुप्प खाइहाल्ने रे कि।
ए खाइहाल्ने। हजुर।
अनि एक दिन अब मम्मीले अब यो अति नै भयो यसले यसरी चिया खान थालेको, हो ग्लास त छोड्नै हुँदैन भनेर, नानु त धेरै चिया खाइस् भने काली हुन्छ भनेर भन्नुभएको थियो अरे कि।
ए हजुर।
त्यसपछि चिया मैले तुरन्त छोडिदिएको।
ए आफू काली हुन्छु भन्ने पिरले चिया छोड्नु भएको, तर पनि तपाईँ यति धेरै गोरी मान्छे काली हुनुहुन्छ भनेर अहिले बच्चाहरूलाई यसो भन्नको लागि एउटा उदाहरण यस्तो पनि हुने रहेछ है।
ओ my God. त्यो भन्दाखेरि त्यस्तो पनि हुने रहेछ कि।
धेरै चिया पछिल्लो समयमा धेरै चिया लभरहरू हुनुहुन्छ नि त
हो नि होइन, अब त काली हुन्छस् भनेपछि मैले त्यसपछि चियाै खान छोडिदिएको भनेपछि अहिलेसम्म मलाई याद पनि छैन मैले चिया खाएको भनेर।
अहिलेसम्म।
अह, धेरै पछाडि।
आज धेरै पछाडि चिया पिउँदै हुनुहुन्छ तपाईँले। सो मन पराइदिनु भयो ज्ञान चिया। अब आज ज्ञान चिया खाइसकेपछि त धेरै ज्ञानगुणका कुराहरू निस्किनेछन् पक्कै पनि। दर्शकहरू पनि आज ज्ञानगुणको कुराहरू सुन्नको लागि सँगसँगै अब मिसा भन्ने बित्तिकै मिसाको चेयरपर्सन हुनुहुन्छ, ओनर हुनुहुन्छ भन्ने बित्तिकै त उहाँहरूलाई सबै धेरै धेरै माया गरिराख्नु भएको छ तपाईँलाई होइन। यो ठाउँसम्म आउनको लागि उहाँहरूकै माया नै ले यहाँ पुर्याएको छ, सपोर्टले र मायाले।
हजुर, सपोर्ट र मायाले हो।
सो अब मिसा भन्ने बित्तिकै तपाईँको यो सुरुवात, करियरको सुरुवात, अर्थात् तपाईँ एज अ एम्प्लोइ भएर पनि काम गर्नुभयो अर्थात् आफै ओनर हुनुभयो?
एक्चुअलमा चाहिँ यो मेरो हस्बेन्ड र मैले मिलेर सुरु गरेको भेन्चर हो एउटा होइन।
हजुर।
जस्ट सुरुमा चाहिँ अब हामीले टेस्टिङ फेजमा स्टार्ट गरेको जस्तो थियो। हाम्रो भाउजू चाहिँ, एकजना भाउजू चाहिँ, मेरो एकजना भाउजू चाहिँ थाई हुनुहुन्छ कि। अनि अब बिहास्या गऱ्यो, अनि बिहास्या गरिसकेपछि अब के गर्ने त भन्नेतिर लाग्दाखेरि बिजनेसतिरै लागौँ। हामी पहिलेदेखि बिजनेस फिल्डतिरै एट्र्याक्ट हुन्थ्यौँ कि।
हजुर
हाम्रो पहिला पुरानो बान्सरमा पनि एउटा स्मल फेसन एक्सेसरिजको बिजनेस थियो होइन।
हजुर।
अब त्यो क्लोज भइसकेपछि अब बिहास्या भयो होइन। अनि त्यसरी चाहिँ why not let's get back into हुन्छ नि ज्वेलरिजकै, अब एज नक्कली भएँ त्यसमै अलिअलि घुलमिल हुन थालेँ।
हजुर।
सो त्यो हुँदाखेरि भाउजू पनि थाई, अनि उहाँ पनि फेरि थाइल्यान्डको फ्याक्ट्रीमा हुनुहुन्छ कि, ज्वेलरी फ्याक्ट्रीमै हुनुहुन्छ कि।
ज्वेलरी फ्याक्ट्रीमै हुनुहुन्छ। हजुर।
अनि उहाँले चाहिँ के भन्नुभयो, I send you the products होइन, तिमीलाई प्राइस पनि कम हुन्छ, so you sell it there भन्नुभयो। अनि त्यो हेल्पबाट चाहिँ हामीले चाहिँ अनि ल ओके why not भनेर सानो एउटा अमाउन्टले चाहिँ स्टार्ट गरेको बिजनेस हो कि यो चाहिँ। अनि त्यति बेला आफैले फोटो खिचेर आफैले नै राख्थ्यौँ होइन, अनि आफै नै डेलिभरी पनि जान्थ्यौँ कि।
अह अह।
त्यो दिनहरू याद गर्दाखेरि हुन्छ नि, ओ my God, त्यसरी पनि लागि परिदो रहेछ आफ्नो भनेपछि, आफ्नो भेन्चरको लागि, आफ्नो बिजनेसको लागि भन्ने लाग्छ मलाई चाहिँ। सो फर्स्टमा दुईजनै डेलिभरीको लागि हिँड्थ्यौँ, अनि बिस्तारै बिस्तारै कस्टमर्सहरूको माया बढेपछि चाहिँ के हुन थाल्यो भने अर्डर्स पनि बढ्दै गयो।
हजुर।
अब अनलाइन रिप्लाई गर्नलाई कोही बस्नु पऱ्यो, कोही डेलिभरीलाई हिँड्नु पऱ्यो। अनि त्यसपछि म रिप्लाईलाई बस्थेँ, अनि हस्बेन्ड चाहिँ डेलिभरी जानुहुन्थ्यो कि।
ए हजुर।
अनि त्यो गर्दा गर्दै के भयो, मेरो हस्बेन्डको चाहिँ ब्याकको प्रब्लम आयो, ढाड सर्किन थाल्यो होइन, एकदमै प्रब्लम आयो।
अह अह।
अनि ल भयो त्यसो भए तपाईँ बस्नु, म डेलिभरी जान्छु भनेर पालो पालो के त्यस्तो गर्न थाल्यौँ।
अह, पालो गर्न थाल्नुभयो। हजुर।
अनि उहाँ इभन एक महिनासम्म थला पनि पर्नु भएको थियो ढाड सर्केर होइन।
अह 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 अह।
अनि म डेलिभरी गर्न हिँडेँ, अनि कहिलेकाहीँ अब रातै पर्ने खालको भयो भने हामी दुईजनै बाटोमा रिप्लाई पनि गर्दै डेलिभरी पनि गर्दै जान्थ्यौँ कि होइन।
अह अह। गर्दै जाने। अह अह।
त्यो दिन सम्झिँदाखेरि चाहिँ अहिले यसो नरमाइलो पनि लाग्छ हुन्छ नि, तर रमाइलो पनि
तैपनि स्ट्रगल रमाइलो पल पनि थिए है यो भन्ने खालको रह्यो भयो।
त्यस्तो त्यो पनि लाग्छ।
अब यो मिसा के रह्यो, कसरी रह्यो, कसरी बन्न पुग्यो यो नाम भन्ने विषयमा हामी कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि तपाईँ यता फेसनपट्टि थिएँ म भनेर भन्नुभयो। म योभन्दा अगाडि यहाँको बाल्यकालतर्फ जान चाहेँ।
ओके
यहाँको बाल्यकालका ती पलहरू याद छ तपाईँलाई?
हजुर,
के कस्तो थियो यहाँको बाल्यकाल?
मेरो याद छ। मेन त एकदम नक्कली नै थिएँ अगेन होइन, एकदमै एकदमै नक्कली।
अह अह अह। हजुर।
सानोमा इभन अब म चाहिँ फेरि जेठी छोरी हो मेरो माइततिरको, एक्लो, तर यता मामा घरतिर जेठी बहिनी जस्तो भएँ, दाजुभाइहरूको बिचमा एक्लो बहिनी जस्तो थिएँ होइन।
अह हजुर। हजुर।
अनि त्यति बेला चाहिँ कस्तो भने अब ठुलो मम्मीहरू सानो मम्मीहरू मेकअप गरिदिने कि मलाई, मेकअप गरिदिने, अनि त्यो लिपस्टिक जान्छ भनेर म यो दुईवटा ओठै नजोडी बस्थेँ अरे कि, यसरी यसरी बस्थेँ अरे कि लिपस्टिक जान्छ भनेर कि।
ए उठे बच्चाहरू। अह
अनि त जिस्काउने पनि त्यसरी, लिपस्टिक जान्छ है केही नखा है भन्दै त्यस्तो गर्नुहुन्थ्यो अरे।
अह।
अनि जस त्यस्तै त्यस्तै नै थियो यस्तो।
केही स्टुपिडिटी गरेको केही भन्नाले सम्झिँदाखेरि पनि यो बाहेक अन्य केही यहाँका पलहरू जुन सुख दुःख त्यो प्यारेन्ट्सको स्ट्रगलदेखि लिएर के कस्तो थियो त्यो चाहिँ?
पेरेन्ट्सको स्ट्रगलको केसमा चाहिँ मलाई के याद आउँछ भने घरमा चाहिँ सधैँ मलाई एउटा चाहिँ डर के हुन्थ्यो भने घरमा चामल सकिन्छ
आह, किन त्यस्तो?
होइन। ओके, यसमा स्टोरी नै छ होइन।
अह।
अब मेरो मम्मी पनि लभ म्यारेज गर्नुभएको होइन, बिहा गरेर, अनि उहाँलाई पनि धेरै स्ट्रगल, धेरै नै स्ट्रगल थियो उहाँको पनि।
हजुर। अह अह अह।
अनि मलाई त्यो डर चाहिँ किन हुन्थ्यो भने मेरो मम्मी र पापा कति महिनासम्म, 6 मन्थ्स कि 7 मन्थ्ससम्म खाना नखाइ बस्नु भएको थियो कि होइन। एउटा दुईवटा रुम लिएर हामी रेन्टमा बस्थ्यौँ। अनि मलाई चाहिँ सँगैको रुमको एकजना दिदी हुनुहुन्थ्यो, इन्दिरा दिदी भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ खाना दिनुहुन्थ्यो बच्चा भनेर होइन, बच्चालाई कसरी भोकै राख्ने भनेर उहाँका मलाई खाना खुवाउनलाई चाहिँ मम्मीहरूले उता पठाउनुहुन्थ्यो होइन, आफू चाहिँ भोकै बस्नुहुन्थ्यो कि।
अह अह, आफू चाहिँ भोकै बस्नुहुन्थ्यो। अह
अनि मलाई अनि जब घरमा त्यो चामल आउँथ्यो नि, अनि घरमा कोही मान्छेहरू आउँदाखेरि मलाई डर लाग्थ्यो कि नाइ मेरो घरमा चामल सकिन्छ भनेर डराउँथेँ कि म चाहिँ।
अह। चामल सकिन्छ। अँ अह अह।
सो त्यो चाहिँ मैले कहिले पनि बिर्सिदिनँ कि त्यो कुरा चाहिँ। अनि अरूले हेर्दा चाहिँ कस्तो छुच्ची हो, हुन त म छुच्ची पनि छु होइन, एकदम छुच्ची छु, तर अरूले हेर्दाखेरि कस्तो छुच्ची छ हौ यो, हेर्नु है हेर्नु है, यसलाई घर आउँछु भने कि यसले चामल सकिन्छ भन्छ भनेर भन्नुहुन्थ्यो कि। तर that was the story behind this चामल सकिन्छको कुरा कि।
त्यो हरेक मान्छेको मान्छे कस्तो छ भन्ने कुरा चाहिँ त्यसको पछाडिको स्टोरीहरू यस्तो पनि हुन्छ है भन्ने खालको एउटा उदाहरण पनि भयो, जुन भन्दै गर्दाखेरि यहाँको आँखामा त्यो टिलपुलिरहेको देखिन्छ।
उदाहरण भयो हजुर।
त्यो सम्झिँदाखेरि पक्कै पनि पीडादायी अवस्था जसले चाहिँ यहाँसम्म तपाईँलाई अहिले मजबुत बनाएको छ। त्यो बच्चा बेलामा तपाईँलाई सबै कुराले पूर्ण हुन्थ्यो भनेदेखि एउटा मातेको बिग्रेको अहिले केही गर्न नसक्ने खालको पनि हुनुहुन्थ्यो होला होइन? सो
प्याम्पर्ड चाहिँ, प्याम्पर्ड जस्तै मात्दै गर्नुभयो, प्याम्पर्ड चाहिँ एकदमै प्याम्पर्ड हो म होइन।
राम्रा
मेरो पापाले मम्मीले एकदमै प्याम्पर गरेर राखेको। त्यसमाथि अब अहिले त हिज नो मोर, पापा हुनुहुन्न होइन, तर जति हुनुहुन्थ्यो पापाले मलाई अहिलेसम्म दुईचोटि मात्र होला गाली गरेको। त्यो पनि गाली गरेको पनि it wasn't like गाली गरेको के, बट मेरो लागि चाहिँ त्यो गाली गरेको भयो कि होइन। अहिलेसम्म हात उठाएको त्यस्तो कहिले पनि थिएन कि, नेभर। इभन पापा अब युएस जानु हुँदाखेरि पनि नेभर, कहिले पनि थिएन। सो त्यस्तो प्याम्पर्ड मान्छे हो म चाहिँ।
भन्नुभयो। कुन अवस्थामा आएर अब त्यसरी प्याम्पर गरेर हुर्काउनु भयो, दुःख सुख झेल्दै हुर्किँदै गर्दाखेरि चाहिँ अलिकति ल ठिक छ नि त है, अब हामीलाई दुई छाक खानाको लागि चाहिँ समस्या हुँदैन भन्ने खालको अवस्था चाहिँ कुन अवस्थाबाट चाहिँ सुरु भयो?
आफ्टर म्यारेज कि?
आफ्टर म्यारिज अर्थात् अगाडि नै, बिफोर म्यारिज?
वेल, पापा आफ्टर म्यारेज त त्यस्तो थिएन होइन, त्यस्तो केही प्रब्लम थिएन। बट बिफोर म्यारेज म सानै हुँदाखेरि अब जस्तै मम्मीहरूलाई त एकदमै गाह्रो भइरहेको थियो नि त मम्मी पापालाई। अनि पापालाई अमेरिका पठाइसकेपछि चाहिँ मम्मीले नै सबै लागि परेर पठाउनु भएको हो होइन। अनि पापालाई अमेरिका पठाइसकेपछि चाहिँ those were the days अलि राम्रो हुँदै आएको। सो त्यति बेला चाहिँ ह्याप्पिनेसको डेजहरू थियो।
सुरु भयो।
त्यति बेला चाहिँ सुरु भएको। पापा उता गएर, पापा पनि एकदमै वर्कहोलिक, मम्मी पनि एकदमै वर्कहोलिक। अनि त्यो भएर पनि होला म एकदमै वर्कहोलिक छु, एकदमै त्यो एकछिन पनि काम नगरी बस्न सक्दिनँ। सो पापा अमेरिका गइसकेपछि नै हो हाम्रो त त्यस्तो दिनहरू सुरु भएको।
एउटा उदाहरण, एउटा भनाइ पनि रहेको छ, सधैँभरि रात मात्रै पनि पर्दैन, रात मात्रै अँध्यारो पनि हुँदैन, उज्यालो पनि आउँछ, जुन त्यसको प्रतीक्षा चाहिँ गर्नुपर्छ है भन्ने खालको उदाहरण पनि यहाँको आफ्नै लाइफ नै रह्यो होइन?
हजुर, हजुर, हो।
सुख त्यस पछाडि सुख पछाडिको दुःख। अब
तर त्यो सुख पछाडिको दुःख भन्नाले पनि अब त्यो भनिन्छ नि, मलाई अब त्यो एक्ज्याक्ट भन्न आउँछ कि आउँदैन होइन, दुःख भयो भनेर आत्तिनु हुँदैन र सुख भयो भनेर मात्तिनु हुँदैन।
आत्तिनु हुँदैन, सुख भयो भने मातिनु हुँदैन। हजुर, अह अह
त्यो चाहिँ रियल हो रहेछ कि होइन। सुख भयो भनेर मात्तिएर यताउति, अब एज मलाई पहिलाको हेर्दाखेरि त अहिले त धेरै नै सजिलो छ, धेरै नै सुख छ नि त होइन।
सुख छ, सजिलो छ। अह अह अह
अब त्यो भन्दैमा म मात्तिँदै हिँड्नु चाहिँ I don't think, एउटा जुन पैसा लक्ष्मी छ नि उसको पनि कदर गर्नुपर्छ र आफ्नो फ्यामिली सबैको पनि कदर गर्नुपर्छ, ब्यालेन्समा राख्नुपर्छ।
कदर गर्नुपर्छ, सबैलाई ब्यालेन्समा राखेर हिँड्नु पर्यो। आफ्टर म्यारिज होइन, बिफोर म्यारिज त जे जस्तो थियो, राम्रो नराम्रो सुख दुःख चलि नै रह्यो।
हजुर,
आफ्टर म्यारिज, अब तपाईँको त लभ म्यारिज हो नि,
लभ म्यारेज नै हो हाम्रो।
के छ, कस्तो रह्यो यहाँको लभ म्यारिज चाहिँ, अलिकति एक्सपिरियन्स सुनाउन।
ओके, लभ म्यारेजको केसमा हामी चाहिँ अब 5 इयर्स को लभ पछि चाहिँ we got married होइन।
हजुर,
अहिले अस्ति रिसेन्टली हाम्रो एनिभर्सरी पनि गयो।
ल, belated happy anniversary.
Thank you so much ma'am. अनि अहिले त 14 इयर्स भइसक्यो दुईजना सँगै भएको होइन।
हजुर, वाउ, आहा,
मलाई आफ्टर म्यारेजको केसमा चाहिँ मेरो हस्बेन्ड चाहिँ एकदमै सपोर्टिभ, एकदमै एकदमै सपोर्टको केसमा चाहिँ अब जस्तै बाबा म यो गरौँ भन्यो भने उहाँले पहिला हुन्छ नि त्यो त यता जानु छ उता जानु छ सोच्नुहुन्न कि, उहाँले सक्छस् तैँले सक्छस् गर बाबा, if that's good, if that's right गर।
सपोर्टिभ, लभिङ, केयरिङ। अह
अनि इफ कहिलेकाहीँ मैले रङ डिसिजन दिएँ भने पनि do you think that's for you, त्यो तेरो लागि हो र जस्तो लाग्छ त सोची मात्रै रहेछस्। मेरो ब्याक सपोर्ट चाहिँ फुल्ली हुन्छ नि उहाँ नै हुनुहुन्छ कि। अनि त्यसमाथि मेरो ममहरूको सपोर्ट र मेनली त मेरो इनलजहरूको सपोर्ट होइन। जस्तै अब अहिले म भिडियोजहरू हाम्रो मिसामा भिडियोजहरू आफै नै बनाउँछु होइन।
बनाउनुहुन्छ आफै मोडल।
अब इभन कतिजनाको त मैले इभन मेरो फ्रेन्ड्सहरूकै कतिजनाको के सुन्छु भने होइन त्यो भिडियो सिडियो बनाएर हिँड्ने होइन है भनेर बनाउन दिनुहुन्न हुन्छ नि, त्यस्तो कन्जर्भेटिभ टाइपको पनि हुनुहुन्छ भनेर भनेको थिएँ।
माइन्ड,
बट नो, मेरो सासू ससुरा मेरो मम्मीहरू मामाहरू हुन्छ नि उनीहरू त अझ दङ्ग पर्छन् कि हामीले भन्दाखेरि पनि अब कतै भोजसोज गयो भने उहाँहरू पुरै मिसाको पेज खोलेर देखाउनुहुन्छ कि ल यो मेरो छोरी हो है, यो मेरो छोरा बुहारीको हो है भन्दै कि हामीलाई नै कस्तो आफै नै मार्केटिङ गरिदिनुहुन्छ।
ए अह, बुहारी, अह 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 अह, आफैले मार्केटिङ गरिदिनुहुन्छ उहाँहरूले। अँ अह
त्यहाँबाट मलाई चाहिँ कस्तो अप्ठ्यारो लागिरहेको छ कि जस्तो भने पनि खै I don't know, त्यो एउटा चाहिँ छ होइन, अप्ठ्यारो जस्तो फिल भइरहेको छ।
अह अह अह, सपोर्ट सपोर्ट छ, त्यही पनि प्राउड फिल पनि हुन्छ होला नि होइन, जति सपोर्ट पाइरहेको छु यो मेरो भाग्यको, मैले मेरो भाग्यले पाइरहेको छु, मेरो दुःखले पाइरहेको छु होइन, जुन स्ट्रगल गरिरहेको थिएँ त्यसैको प्रतिफल पाइरहेको छु भन्ने त हुन्छ होला।
एकदमै हो हो त्यस्तै हो।
अह
अनि मेबी आफ्टर म्यारेज मैले मेरो हस्बेन्ड जस्तो हस्बेन्ड होइन उहाँ जस्तो हुनुहुन्छ र यस्तो फ्यामिली र जुन मेरो माइतको सपोर्ट त्यति धेरै नपाएँ, मेबी म अहिले यस्तो भिडियोजहरू बनाउन पनि सक्दिनँ थिएँ होला, सक्दिनँ थिएँ होला।
सक्नुहुन्न थियो होला है। अह, तपाईँले तपाईँको हस्बेन्डको कुरा गर्नुभयो, जुन सपोर्ट केही गर्छु भन्दै गर्दाखेरि ल गर, ब्याकबोनमा म छु भन्ने खालको एउटा सपोर्ट दिँदै गर्दाखेरि चाहिँ पछिल्लो समयमा हामीले कति घटनाहरू सुनिरहेका हुन्छौँ होइन, अझै पनि महिला चाहिँ घरभित्रै सीमित हुनुपर्छ है भन्ने खालको कतिपयको माइन्ड सेट छ।
हजुर।
यस्तो अवस्थामा यहाँको हस्बेन्ड यतिको सपोर्टिभ हुँदै गर्दाखेरि समग्रमा हेर्दै गर्दाखेरि चाहिँ खासमा हस्बेन्ड हुनुपर्ने रहेछ कस्तो खालको, अर्थात् रिलेसनलाई हेल्दी अर्थात् भनौँ लङ टर्म लानको लागि चाहिँ के चाहिँ आवश्यक पर्दो रहेछ, कसरी चाहिँ हेल्दी र लङ टर्म रिलेसनसिपलाई चाहिँ अगाडि बढाउन सकिँदो रहेछ?
ओके, एउटा मेन त ट्रस्ट पनि हो होइन, ट्रस्ट पनि हो, बट स्टिल कस्तो भने म यसको त्यो म यसरी जाँदैछु ल बाबा भनेर भन्दाखेरि म अब जानु, म उहाँलाई म जानु भनेर बोलाउँछु। सो जानु म आज let's say कहिले म साथीहरूसँग डिनर नै गइरहेको हुन्छु होइन, कहिले अब के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छु, अनि जानु आज म अलि ढिला हुन्छ डिनरको लागि यसो यसो भन्यो भने पनि उहाँलाई मैले घरमा डिनर नबनायो भने पनि he is okay के, अँ हुन्छ ओके you get along, म जे भए नि खान्छु, म मिलाएर खान्छु हुन्छ नि। मैले अदरवाइज कतिजनाको के हुन्छ खाना बनाएर जा होइन, खाना बनाएर अनि बल्ल बाहिर टेक्न पाउँछ होइन, अँ मसँगै जान्छु होइन।
जा। अर्थात् म सँगै जान्छु। हजुर।
अनि इभन उहाँको घरतिर भोजहरूतिर जतै जाँदाखेरि पनि म अगाडि हुन्छु कि, उहाँ चाहिँ अलिक पछाडि नै बस्नुहुन्छ होइन, एक अलिकति लजालु पनि हुनुहुन्छ उहाँ चाहिँ, अनि त्यो भएर उहाँ अलिक पछाडि नै बस्नुहुन्छ। अनि सबै आफन्तहरूसँग एक त हामी केटी मान्छे अगाडि बढ्नु नै पर्छ होइन, अनि त्यसमा जा भन्दै छोड्नुहुन्छ, त्यो चाहिँ मलाई उहाँको एकदमै मनपर्छ कि नो अब्लिगेसन्स।
पर्छ।
बट अझ मेरो मम्मी चाहिँ सोच्नुहुन्छ कि अँ 7-8 बजी बाहिर मम्मी चाहिँ हुन्छ नि, उसलाई त्यो पिर लाग्ने होला छोरी भयो 7-8 बजी बाहिर, अनि ज्वाइँ हुनुहुन्छ कि हुनुहुन्न भने अँ म एक्लै आएको आमा, कति बेला घर पुग्छ, उसलाई त्यो टेन्सन हुन्छ कि।
कहाँ जाँदैछु? पिर लाग्ने। अँ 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 अँ
बट उहाँलाई चाहिँ त्यो छैन, wherever she goes she is gonna be safe, यसले जसरी नै सक्छ, बट टाइम टाइममा कहाँ कति बेला आउँछ त्यो चाहिँ सोधिरहनुहुन्छ, बट त्यस्तो यताउति त्यस्तो चाहिँ छैन, फुल्ली ट्रस्टेड छ।
अँ सक्छ। फुल्ली ट्रस्टले छोड्नु भएको छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य स्टोरीहरू पनि सुन्ने नै छौँ, सँगसँगै मिसाको बारेमा पनि कुराकानी गर्ने नै छौँ।
हजुर,
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
thank you ma'am.
हामीले ब्रेकभन्दा अगाडि चाहिँ चिया खाना बिर्सिएर गफमा मात्रै बोलिरहेछौँ होइन। सो हामीले बेला बेलामा चिया पनि खाँदै गरौँ। यो जति ज्ञान चिया खायो उति नै ज्ञान गुणका कुरा निक्लिन्छ।
हुन्छ, ज्ञान गुणका कुरा हुन्छ।
हजुर। सो अब हस्बेन्डको सपोर्ट होइन, जुन फुल्ली ट्रस्ट गरेर फुल्ली सपोर्ट गरेर छोडिराख्नु भएको हुन्छ। सो पछिल्लो समयमा समाजमा देखिएको घटनाहरूलाई चाहिँ यहाँले कसरी चाहिँ निहाल्नुहुन्छ, कसरी चाहिँ हेरिराख्नु भएको छ, किन यस्तो भइरहेको छ होला, बिचमा के चाहिँ ल्याकअप छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो कुरामा त हामी केटी मान्छे पनि अलिकति सतर्क नै हुनुपर्छ होइन, जे जस्तो घटनाहरू भइरहेको छ त्यस्तो कुराहरूलाई हामी सतर्क नै हुनुपर्छ होइन। हामी कहाँ जाँदैछौँ, कोसँग जाँदैछौँ होइन, अनि कति बजे जाँदैछौँ।
एकदमै।
अब कतिजनाले के भन्छ ड्रेसअपले पनि फरक पार्छ, ड्रेसअपले मात्र पनि हुँदैन एभ्री टाइम होइन। अब कस्तो भने हामीमै पनि फरक पार्छ कि इभन if you're unsafe, कुनै ठाउँमा आफू अनसेफ छ भने त्यो फिलिङ त अलिकति आउँछ नै नि,
एकदमै। चित्र हेरेर चरित्रको बारेमा अगाडि नै निर्धारण अर्थात् आफ्नो धारणा बनाइहाल्नु भएन।
बनाइहाल्नु भएन होइन। अब आफू त्यो अब जस्तै लेट्स चाहिँ म एउटा रेस्टुरेन्ट गएको छु, त्यो वरपरको इन्भाइरोमेन्टमा अब त्यस्तै मान्छेहरू छ, अलिकति हेराइ राम्रो छैन, आफूलाई अलिक अनइजी फिल भइरहेको छ भने त त्यो घरमा तुरुन्त इन्फर्म गर्दा पनि भयो वा त्यहाँबाट निस्किनु नै बेस्ट हुन्छ क्या होइन। बट अब कति केसेसमा त अब आफू नपरेसम्म थाहै हुँदैन, टचवुड होइन, नपरियोस् पनि।
थाहा हुँदैन। एकदमै।
सो त्यस्तो कुरामा चाहिँ अब म त्यति बोल्दिनँ नै होला होइन, अब किनभने जो त्यस्तो like what do you say that त्यो मोमेन्टमा पर्नु भएको छ उहाँहरूलाई बेसी नै थाहा हुन्छ। तर सकभर आफूलाई अलिकति शङ्का लागेछ भने त्यो ठाउँबाट निस्किनु नै बेस्ट हुन्छ जस्तो।
टाढा बस्नु नै ठिक हुन्छ। सो अब यो रह्यो कसरी आफू सेफ रहने अर्थात् हस्बेन्डको सपोर्ट, परिवारको सपोर्ट कहाँ हुनुपर्छ भन्ने कुरा।
हजुर
मिसातर्फ केन्द्रित हुन चाहे, अब तपाईँ मिसाको ओनर अर्थात् चेयरपर्सन हुनुहुन्छ।
हजुर
यो मिसा MEESAA कसरी रहन गयो?
हजुर। ओके, एज म एउटा नेवार समुदायको हुन्छ नि, नेवारी ब्याकग्राउन्डबाट आउँछु होइन, so I am really fascinated about Newari नेम्सहरू कि हामीले अहिलेसम्म जतिवटा भेन्चर्सहरू अब कतिवटा ट्राई गऱ्यौँ, बट तिनीहरू पनि नेवारी नेममै थियो कि धेरै जसो होइन।
हजुर। हजुर हजुर हजुर।
सो यो मिसाको नेममा पनि हामीले कस्तो भने अब ज्वेलरी भनेपछि के हो त होइन, ज्वेलरी कसले लाउँछ, केटी मान्छेले लाउँछ। सो केन्द्रित नै हामी त्यही केटी मान्छेमा लेडीमा गयौँ कि, अनि त्यो भएर मिसाको मिनिङ चाहिँ लेडी हो कि होइन, त्यो भएर चाहिँ मिसा भनेर राखेको हो। नाम पनि छोटो मिठो अनि मिनिङफुल पनि।
मिठो।
यो मिसालाई माया गर्ने जति पनि ग्राहकहरू हुनुहुन्छ, तपाईँलाई माया गर्ने जति पनि ग्राहकहरू हुनुहुन्छ, कसरी चाहिँ यो सक्सेस हुन गयो होला? अन्य तपाईँले अन्य नामहरूबाट अन्य भेन्चरहरू पनि अन्य बिजनेसहरू पनि ट्राई गऱ्यौँ भन्दै गर्दाखेरि यो मिसा चाहिँ कसरी सक्सेस हुन पुग्यो? अर्थात् यसमा आफ्नो कतिको कन्ट्रिब्युट, अर्थात् यसलाई छुट्याएको टाइम, यसलाई गरेको योगदान, सुरुवाती दिन त यत्तिकै पनि सहज थिएन, जुन तपाईँले भन्नुभयो कि आफै सामान पुर्याउन जाने, रिप्लाई गर्न बस्ने पालै पालो हस्बेन्ड वाइफ।
त्यसरी गर्थेँ होइन। यो चाहिँ यस्तो हो जस्तो लाग्यो मलाई, मेबी एक्सपिरियन्स पनि हो एउटा।
हजुर।
अब अगाडि जतिवटा पनि भेन्चर्सहरू हाम्रो क्लोज डाउन भयो, त्योबाट पनि सिकियो होइन। सो लड्यो भन्दैमा हार नमान्नु होइन, छोड्नु भएन होइन।
भन्न उठ्न छोड्नु भएन।
सो दौडिन खोज्ने, अझै हिँड्दै हिँड्दै हुन्छ कि जसरी भए पनि ट्राई गर्ने, एक न एक दिन त दौडिनै सकिन्छ मजाले होइन। तर मिसाको केसमा चाहिँ मेबी त्यो धेरैवटा भेन्चर्सहरू डाउन भएकोले पनि हामी अझ लागि परेको होला कि होइन।
हजुर।
मेबी त्यसमा पुरानो भेन्चर्सहरूमा चाहिँ हामीले जे कुरा छुट्यायौँ त्यसमा चाहिँ अझ बेटर वेमा गर्न सकिन्छ, यो यसरी गर्ने भनेर कस्टमर सर्भिसहरू अझ हामीले ल्यायौँ होइन। जस्तै हाम्रोमा होम ट्राई अन सर्भिस भनेर थियो कि, त्यो चाहिँ कस्तो भने अब कतिजना कस्टमर्सहरू त बाहिर निस्किनै पाउनु भएको हुँदैन, लाइक प्रेग्नेन्ट वुमेन्सहरू होइन।
हजुर।
अनि अब कतिजना अब जस्तै अफिसमा बिजी हुनुहुन्छ, सपिङको लागि भ्याउँदैन, बट अर्डर गर्दाखेरि नसुहाउने केसेस पनि हुन्छ नि त। अर्डर गर्यो तर सुहाइँदैन भने ला अब त्यो पैसा खर्च भयो होइन।
के गर्ने, खर्च भयो।
बरु त्योभन्दा होम ट्राई अन सर्भिस, त्यो चाहिँ कस्तो भने हामीले लगिदिन्छौँ अनि त्यसपछि मजाले ट्राई गर्न पाइन्छ है।
हजुर।
15 minutes to 20 minutes, 30 minutes सामान हेरी हेरी हुन्छ। अब धेरै नै सामान छ भने हाफ एन आवरसम्म राइडर बसिदिनुहुन्छ होइन। अदरवाइज त्यस्तै 15 मिनट्स यस्तो जति बसेर उहाँहरूले ट्राई गरेर ल मन पऱ्यो भने लिने, मन परेन भने डेलिभरी चार्ज पनि लाग्दैन होइन।
लाग्दैन।
तर यो चाहिँ फेरि इनसाइड भ्यालीलाई मात्र हामीले गरेको कि।
भ्यालीलाई मात्रै। हजुर।
अनि पहिला पहिला सुरुमा जब हामीले यो स्टार्ट गऱ्यौँ त्यति बेला धेरैजना कस्टमर्सहरूले होम ट्रायनको लागि बोलाउनुहुन्थ्यो। होम ट्रायनलाई म जान्थेँ पनि, अनि रमाइलो पनि उस्तै हुन्थ्यो कि। मैले चाहिँ कहिले पनि त्यस्तो फेस गरिनँ। अब I don't know, त्यो भगवान्कै साथले होला कि कस्टमर्सको साथले पनि हो मेन त होइन, कि कतिजनाले भन्नु न डेलिभरी राइडर भनेर घरकै बाहिर राख्ने, नेभर,
है, यति राम्री मान्छेलाई भित्रै बोलाउन पाए त लक्ष्मी पनि आउनुहुन्छ होला, अझ राम्री हुन्छु, ग्लो आउँछ भन्ने खालको उहाँहरूले लोभ पनि त हुनसक्छ नि।
त्यो पनि हुनसक्छ होइन। बट सधैँ हामी भित्रै यसरी लिभिङ रुममै बसेर उहाँहरू ट्राई गर्नुहुन्थ्यो, म सजेस्ट गर्थेँ हुन्छ नि। त्यो एउटा त्यो कस्टमर र म बिचको एउटा फ्रेन्डसिप नै बनिसक्थ्यो कि।
भइसकेको थियो। हजुर।
अहिले पनि हुनुहुन्छ, कतिजना हुनुहुन्छ होइन।
अब फेरि दोहोरिरहने एकदमै रिपिट कस्टमरहरू।
रिपिट कस्टमर्सहरू धेरै नै हुनुहुन्छ होइन। अनि इभन त्यो ट्राई अन गराउँदाखेरि रमाइलोपन हुन्छ नि, त्यो गर्दा गर्दै चाहिँ अनि मेबी त्यसरी नै होला हामीले ओके यो इन्ट्रोड्युस गर्दाखेरि राम्रो हुन्छ, यस्तो गर्दाखेरि राम्रो होला, के छैन त बजारमा त्यो ल्याउँदाखेरि राम्रो होला होइन। जस्तै मेरो ध्यान चाहिँ बिचमा हाम्रो ध्यान चाहिँ केमा गएको थियो भने ब्याङ्गल्सहरू अब भनौँ न सुनको एउटा ब्याङ्गल बनाउनलाई नै यत्रो जति ब्याङ्गल बनाउनलाई नै आधी तोला एक तोला त लाग्छ नै, अनि that's a lot of money.
लाग्छ लाग्छ।
अनि त्यो पनि डेली वेयरको लागि लगाउँदा त टाङ टाङ टुङ टुङ होइन, कता ठोकिन्छ कति ठोकिन्छ, सुन पनि खिन्छ भन्छ नि होइन।
हजुर। खिन्छ। हजुर।
तर फेरि हामी बिहा गरिसकेपछि के हुन्छ, राइट ह्यान्ड खाली राख्न मन लाग्दैन होइन। सो त्यसको लागि रिजनेबल प्राइसिङमा चुराहरू ल्याउन सक्यो भने त वुड बी सो ग्रेट भनेर हामी त्यसकै सर्चमा थियौँ कि, अनि ठ्याक्क पाइ पनि हाल्यो होइन। सो अहिले चाहिँ मार्केटमा हाम्रो सबैभन्दा चलेको ब्याङ्गल्स नै हो होइन।
ब्याङ्गल्स नै छ।
कलर पनि हत्तपत्त जाँदै जाँदैन होइन। मेन कुरा चाहिँ साबुन, अब मेन कुरा चाहिँ कस्टमर्सहरूलाई हामीले कोही कोहीलाई चाहिँ बुझाउन एकदम गाह्रो हुन्छ, तर धेरैले बुझिदिनु भएको छ कि आजकल चाहिँ धेरै नै मार्केटमा हुन्छ नि बुझ्ने कस्टमरहरू हुनुहुन्छ कि लुगा धुँदा नुहाउँदा चाहिँ खोल्नै पर्छ है यो होइन भनेर चाहिँ। सो त्यो भएर कलर जाँदैन।
त्यसो भयो भने चाहिँ कलर जाँदैन। जाँदैन। हजुर।
एक त युज गर्दाखेरि पनि कलर नजाने चान्सेस छ नै होइन, तर त्यसरी अब जस्तै सुन हामीले हराउला भनेर बचाउन खोज्छौँ नि, त्यस्तै नै हो कि, त्यस्तै नै हो।
छ नै। हजुर। त्यस्तै नै हो। जतन गर्नु पर्यो, जतन गर्न जान्नु पर्यो, जे कुराको पनि जतन, सम्बन्धहरूदेखि लिएर आफ्नो सामानहरू र कलर जान्छ है भन्ने कुरालाई पनि केही टाइमको लागि अझै पनि बचाउन सक्यो।
पर्यो, जतन गर्नु पर्यो। अँ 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 सकियो,
सो सबै कुराको चाहिँ जतन गरेर अगाडि बढाउनु पर्यो, युज गर्नु पर्यो।
युज गर्नुपर्ने भयो।
सो अब मिसाको कसरी मिसा रह्यो, यहाँको स्ट्रगल कस्तो रह्यो भन्ने कुरा रह्यो। सँगसँगै एउटा रिपिटेड कस्टमरहरू पनि हुनुभयो होइन, जुन उहाँहरू रिपिट भइराख्नुहुन्छ।
हजुर।
अझ धेरै तपाईँहरूले यो मिसाबाट चाहिँ अझ धेरै ब्याङ्गल्स बाहेक चाहिँ अरू के के चाहिँ अझ धेरै जाने गरेको छ?
वेल, हाम्रोमा त त्यस्तो त्यस्तो स्पेसिफिक भनेर छैन, सबै क्याटेगोरिजको नै आइरहेको छ होइन।
सबै जान्छ। तर पनि मिसामा किन यति धेरै सस्तो सामान हो? मैले पनि त्यो भिजिट गर्दै गर्दाखेरि कति धेरै सस्तो सामान पाइन्छ क्या।
हजुर
हामीले त्यही सामान अन्य, अर्थात् अब त्यहाँनिर म्याचिङ सामान त अन्यमा त्यो म्याच हुने सामान त हुँदैन, त्यहाँनिर डिफ्रेन्ट सामान हुन्छ।
हजुर हजुर
तर पनि त्यस्तै त्यस्तै खालको अन्यमा हेऱ्यो भने अलिक महँगो महँगो भइरहेको हुन्छ।
हजुर
तर मिसामा भने त्यो एकदम सस्तो भइरहेको हुन्छ।
हजुर।
यो यहीँ उत्पादन भएको जस्तो देखिन्छ क्या। तर
होइन, एक्चुली यस्तो हो म्याम, यो चाहिँ थाइल्यान्डकै हो होइन।
थाइल्यान्डको अघि भन्नुभयो तपाईँले।
अहिले चाहिँ हामीले थाइल्यान्ड, चाइना, इन्डिया र यतै नेपालबाट पनि लिन्छौँ होइन।
हजुर,
बट कस्तो भने मैले अघि नै पनि मेन्सन गरेँ जस्तै हामी फ्याक्ट्रीमै पुग्छौँ क्या म्याम।
फ्याक्ट्रीमै पुग्ने भएको कारणले गर्दाखेरि कस्ट अलि कम भयो।
कम भयो होइन। अनि इभन हाम्रो मार्जिन पनि अलिक कमै छ म्याम, मार्जिन पनि कमै राखेको छौँ।
कमै छ। हजुर।
धेरै मार्जिन खानुभन्दा बरु धेरै बेचेर थोरै थोरै मार्जिन खाँदा बेस्ट हुन्छ होला जस्तो लागेर चाहिँ हामीले मार्जिन कम राखेको हो।
अँ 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 अँ
अनि इभन भन्नुहोस् न, अब जस्तै चाइनाले होइन, चाइनाले नेपालमा भन्नु पहिला जिन्सको प्यान्ट्सहरू किन्न कस्तो महँगो हुन्छ भन्नुहुन्थ्यो कि मम्मीहरूले, अहिले जसले पनि जिन्सको प्यान्ट लाछ होइन, जसको घरमा पनि ब्ल्याङ्केट्स छ, जसको घरमा पनि हिटर्स छ होइन।
महँगो हुन्थ्यो। अँ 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 लागेको छ।
किन त चाइनाले अलिक सस्तो प्राइसमा बनाएर बेचेर त हो नि त। सो त्यस्तै गरी ज्वेलरी पनि, अब इमिटेसन ज्वेलरी पनि अब यो त एक दुई दिनको लागि भनेर त्यो हुन्छ नि, त्यस्तो होइन नि त। सो अलिकति रिजनेबल प्राइसिङमा बेच्यो भने सबैको हात हातमा मिसा हुँदाखेरि, सबैको बडीमा मिसा हुँदाखेरि कति राम्रो देखिन्छ होइन।
मिसा हुन्छ। कति राम्रो है, नामै यत्तिकै मिसा, त्यही माथि मिसाको सामान प्रडक्ट भएपछि यत्तिकै पनि मिसा।
यत्तिकै।
सो अहिले पछिल्लो समयमा हेर्ने हो भने घटना बढ्दो अवस्थामा अनलाइन, जुन तपाईँहरूको त आफ्नै स्टोर पनि छ, अनलाइन पनि रहेको छ, त्यहाँ भिजिट गर्दै गर्दा देखिन्छ पनि, त्यहाँ तपाईँ आफैलाई ओरिजिनल रूपमा पाउन सकिन्छ।
हजुर हजुर
तर पछिल्लो समयमा अनलाइन ठगीहरू बढ्दो अवस्थामा रहेका छन् होइन?
हजुर। एकदमै
कसरी यो त्यो ट्याकल गर्ने, सँगसँगै अब अनलाइन भन्ने बित्तिकै त्यही ठगहरू हुन सक्छन् है भन्ने खालको एउटा मान्छेको दिमागमा परिसकेको छ।
ट्याकल गर्नु।
सबै त्यस्तो हुनुहुन्न, तर पनि धेरै घटनाहरू कतिपय अवस्था म आफै पनि परेको छु।
हजुर। यस्तो आएको छ। ओके।
सो त्यो भएको कारणले गर्दाखेरि यस्तो कुरालाई चाहिँ कसरी ट्याकल गर्ने, यो अनलाइन के भन्छ यो चाहिँ ल ओरिजिनल हो, यसमा चाहिँ ठगिने सम्भावना हुँदैन है भन्ने, अर्थात् यो चाहिँ होइन, यो फेक हो भन्ने चाहिँ कसरी छुट्याउन सकिन्छ, कसरी ट्याकल गर्न सकिन्छ?
हजुर। ओके, अब त्यो छुट्याउन त है, अब मेरो पनि त्यस्तो साह्रो दिमाग छैन कि म छुट्याउन सकौँ भनेर, बट उहाँहरूको अलिकति त्यो रेस्पोन्सेसहरू नै अलिक डिफ्रेन्ट नै हुन्छ जस्तो लाग्यो होइन।
डिफरेन्स।
अब जस्तै हामीले पनि अब कतिजना कस्टमर्सहरू आउटसाइड भ्यालीको हुनुहुन्छ हाम्रो होइन, आउटसाइड भ्यालीको पनि रेगुलर कस्टमर पनि हुनुहुन्छ र कतिजनाको इन्क्वायरी गर्दाखेरि सामान पहिला पठाउन मिल्दैन होइन, मेरो पैसा खाएर भाग्दियो भने के गर्नु, त्यो धेरै भन्नुहुन्छ कि होइन, धेरैजनाले भनिदिनुहुन्छ।
हजुर हुनुहुन्छ, हजुर।
अनि कहिलेकाहीँ के हुन्छ, अर्डर गरिसकेर पेमेन्ट गरिसकेर पठाएको पनि हुन्छ, बट कहिलेकाहीँ कुरियरहरू मार्फत चाहिँ अलिक ढिलो पुगिदिन्छ कि होइन, कसैको कल रिसिभ भइदिँदैन, कहिले कहिले कुरियरले नै ढिलो पठाइदिन्छ होइन। अब नेपालमा बाटोघाटो यस्तो छ, त्यो कारणले पनि कहिलेकाहीँ एक दुई दिन ढिलो भइदिन्छ र कस्टमरहरू आत्तिनुहुन्छ क्या होइन, कि यतिका दिन भइसक्यो ला म ठगीमा परेँ कि भनेर होइन। त्यस्तोमा अस्ति एकचोटि भएको पनि थियो यो खास गरी होइन, उहाँ म्यामलाई चाहिँ अब नामसाम खुलाउँदिनँ म, उहाँ म्याम चाहिँ बिचरा उहाँलाई राति 10 बजे मेसेज गर्नुभएको थियो क्या होइन, 10 बजे राति हाम्रो पेजमा मेसेज गरेर मेरो सामान नआएको यति दिन भयो, मेरो 500 रुपियाँ खाएर जाने, 500को प्रडक्ट थियो, तिमीहरूले कहाँ पुग्छौ यताउति रिसाउनु भएको थियो। सो अभियसली त्यो स्वाभाविकै हो। अनि हामीले चाहिँ के गर्यौँ, मैले नै डाइरेक्ट कल गरेँ उहाँलाई, म्याम तपाईँ प्रेसरमा नलिनु, डोन्ट हुन्छ नि, don't get into pressure, तपाईँलाई राति सुत्ने बेला शान्त भएर सुत्नु, तपाईँको सामान यति दिनभित्र आउँछ, आएन भने चाहिँ नभए म रिफन्डै गरिदिन्छु भन्दाखेरि चाहिँ उहाँ कस्तो शान्त हुनुभएको थियो कि बहिनी म धेरै ठाउँबाट यस्तो ठगीमा परेँ, सो यहाँबाट पनि सामान नआउँदाखेरि नरमाइलो लाग्यो भनेर।
मेरो केसमा चाहिँ के भएको थियो भने सामान अर्डर गरेँ, सामान अर्डर गरिसके पछाडि पेजमा हेऱ्यो लाइकहरू धेरै क्या, अनि सामानहरू पनि राखेको छ, तर पनि 2-3 दिन पे भयो होइन, सामान आउँछ भन्ने कुरा भएको थियो।
अँ
त्यस पछाडि इन्स्टामा अनि सामान आएन, एक हप्ता भइसक्यो सामान आएन, कहिले आउँछ भन्दा भोलि आउँछ भने भोलिपल्ट हेर्छु त पेजै छैन कि होइन, ला अँ पेजै छैन, अब टेन्सन।
अँ पेजको नामै चेन्ज गर्दा रहेछन् म्याम धेरैले।
अनि त्यस पछाडि ल म ठगिएछु भन्ने खालको पऱ्यो।
अँ
अब मैले यो कुरा घर परिवारलाई त भनिनँ, तर पनि यस्तो घटनाहरू दोहोरिरहेका छन्।
हजुर।
अब हजुर, त्यस्तो केसमा तपाईँ आफै पनि अब त्यसरी कस्टमरले मेसेज गर्नुभयो होइन त?
गर्नुभयो होइन। तर त्यस्तो केसमा चाहिँ म के भन्छु भने जो जो यो फ्रडतिर लागिराख्नु भएको छ नि होइन, त्यो पैसा कति दिन रहन्छ र होइन, जस्तै चोरीको पैसा धेरै टिक्दैन भन्छ नि होइन।
टिक्दैन।
सो त्यसरी अरूलाई ठगेको पैसाहरू धेरै टिक्दैन कि, त्यो गरेर अब जस्तै जो रियलमा अनलाइन बिजनेस गरिराख्नु भएको छ उहाँहरूलाई पनि असर गरिरहेछ, हामीलाई असर गरिरहेको छ।
असर गर्छ, असर गर्छ।
सो त्यो एक दुई दिनको पैसाको लागि चाहिँ त्यस्तो फ्रड काम चाहिँ नगरिदिनु, which is not good. एक न एक दिन मनमा खट्किन्छ नै, आफूलाई नै खट्किन्छ होइन।
एकदम खड्किन्छ, एकदमै।
सो
त्यो सायद उहाँहरूलाई त्यो आभास नभएको हुनसक्छ।
नभएको होला, बरु त्यही मेहनत रियल अनलाइन स्टोर बनाएर गर्दाखेरि के हुन्छ, पैसा अलिकति कम आउला होइन, त्यो ठगी गर्दाखेरि भन्दा कम आउला, तर धेरै दिन त मार्केटमा बस्न सकिन्छ नि होइन।
के हुन्छ? सकिन्छ एकदमै।
सो त्यस्तो नगरिदिनु हुन चाहिँ म भन्छु, त्यस्तो फ्रड काम चाहिँ नगरेकै राम्रो।
नगरेको गर्नै भएन नि, त्यस्तो गर्नु एउटा गलत भयो।
अँ अँ
यदि यस्ता घटनाहरू दोहोरिरहेका छन्, ए फलानु समातियो रे फ्रड केसमा यता त्यता भन्ने खालको कुरा आइरहेको हुन्छ, एक दिन न एक दिन त मानो पुग्छ भनेर भन्छ नि, देखिन्छ नि त होइन।
हजुर, देखाइहाल्छ, देखाइहाल्छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ।
हुन्छ,
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ पूजाजी यहाँलाई चिया गफमा।
Thank you.
So चिया कस्तो लागिरहेछ त तपाईँलाई?
चिया मलाई त्यो मिठो लाएर अझ सकिनु आँटिसकेको छ।
अब हामीले मिसाको बारेमा कुराकानी गऱ्यौँ, स्ट्रगलको बारेमा कुराकानी गऱ्यौँ होइन। मलाई अलिकति सोध्न मन लागेको कुरा, धेरै कुराहरूमा ट्राई गर्दा गर्दै मिसामा आएर तपाईँ सक्सेस हुनुभएको छ।
हजुर,
सक्सेस अर्थात् सफलता भन्ने बित्तिकै चाहिँ तपाईँलाई के कुरा याद आउँछ? कसरी त्यसलाई परिभाषित गर्नुहुन्छ यहाँले?
ओके। सक्सेस भनेपछि फर्स्टली त मनी नै हो होइन, फर्स्टली त मनी नै हो। अनि जति पैसा कमाइयो, जति मान्छेहरू कमाए, मलाई जो जति कस्टमर्सहरू हुनुहुन्छ नि, मैले उहाँहरू पनि धेरै कमाएँ, धेरै नै कस्टमर्सहरू अहिलेसम्म पनि सम्झिनुहुन्छ होइन।
हजुर।
अब मलाई सोसियल मिडियामा फलो गर्नुहुन्छ होइन, एड गर्नुहुन्छ, अनि इभन मेसेजहरू गरिराख्नुहुन्छ, म्याम यो अर्डर गर्नु आँटेको भनेर होइन। अहिले त हामीले रिप्लाई गर्दैनौँ, हाम्रो इम्प्लोइजहरू हुनुहुन्छ उहाँहरूले रिप्लाई गर्नुहुन्छ।
हजुर।
र कतिजनाले हुन्छ नि मेरो नम्बर्सहरू जो जोसँग छ उहाँहरू डाइरेक्ट कल गरेर भन्नुहुन्छ कि मैले अनलाइनमा मेसेज गरेको थिएँ, तपाईँ हुनुहुन्न रहेछ। त्यो सम्झिदिँदाखेरि जुन मैले त्यो माया कमाएँ, पैसा कमाएँ होइन, जुन भनौँ न जतिजनाले त्यो मायाले बोलाउनुहुन्छ नि, त्यो कमाएकोलाई चाहिँ म सक्सेस सोध्छु स्योरली होइन। पैसा मात्र होइन, त्यो मायालाई चाहिँ म सक्सेसको रूपमा लिन्छु।
सक्सेस लिनुहुन्छ।
हजुर।
यहाँलाई असफलता भन्ने बित्तिकै चाहिँ, अब सफलता त रह्यो यो, असफलता भन्ने बित्तिकै चाहिँ के के कुराको याद आउँछ?
असफलता भनेपछि त्यस्तो धेरै चिज त छैन लाइफमा, त्यस्तो हुन त लड्न त लडेको छु होइन।
छैन है?
अब पहिला हामीले जुन यहाँ पुरानो बानेश्वरमै हामीले एउटा स्टोर राखेको थियौँ होइन, अनि त्यति बेला चाहिँ सेल्स नहुँदा हामीलाई एकदम टेन्सन हुन्थ्यो कि, एकदमै स्ट्रेस्ड आउट हुन्थ्यो कि।
टेन्सन हुन्थ्यो।
अनि कस्तो भने एक तल्ला माथि थियो स्टोर चाहिँ होइन, अनि ठ्याक्क त्यो भर्याङबाट तल कस्टमर्सहरूले त्यो पसल देखोस् भनेर इभन हामीले के गर्थ्यौँ भने एउटा सानो टेबल ल्याएर टेबलमा चाहिँ त्यो इयरिङ्सहरू सोकेस गरेर त्यसरी पनि बेचेको छौँ कि, त्यसरी पनि बेचेको छौँ कि होइन।
बेच्नु भएको छ।
अनि त्यो सोच्दाखेरि चाहिँ ओके त्यसरी पनि बेचियो, बट स्टिल त्यस्तो ट्राई गर्दा पनि अनसक्सेसफुल हुँदाखेरि चाहिँ त्यो चाहिँ मलाई अलिक नरमाइलो लाग्छ।
है, तर पनि सफलता र असफलता बिचको एउटा मिश्रण, त्यो बिचको आफूले गरेको सङ्घर्षहरू यसरी सफलतामा आएर परिणत हुँदै गर्दाखेरि त पक्कै पनि प्राउड फिल भइहाल्छ।
अँ
एउटा तपाईँ अब यङ एन्टरप्रेनर पनि हुनुहुन्छ होइन, सँगसँगै फिमेल एन्टरप्रेनर पनि हुनुहुन्छ तपाईँ।
हजुर।
एउटा महिला, तपाईँको त ब्याकमा हस्बेन्ड हुनुहुन्छ, सँगसँगै हस्बेन्ड वाइफ भएर यहाँले आफ्नो बिजनेसलाई रन गरिराख्नु भएको छ। एउटा महिलालाई मार्केटमा जाँदै गर्दाखेरि, महिलालाई एउटा बिजनेस रन गर्दै गर्दाखेरि चाहिँ कतिको स्ट्रगल गर्नुपर्ने, अर्थात् के के कुराको चाहिँ फेस गर्नुपर्दो रहेछ?
अब यसमा चाहिँ मलाई धेरै स्ट्रगल गर्नुपर्छ जस्तो लागेन, because केटी मान्छे भएपछि अब धेरैजना अलिक बोल्न सक्ने नै खालको हुनुहुन्छ होइन। अनि त्यो पनि अझ I'm gonna work as an entrepreneur, I'm gonna be a entrepreneur भनेर भनेपछि होइन, म गर्छु नै भनेर लागि परेको हो नि त, बोल्न आइहाल्छ। सो मार्केटमा जति आफू बोलेर अगाडि बढ्न सक्यो नि, त्यस्तोमा चाहिँ त्यस्तो साह्रो अहिले त त्यस्तो प्रब्लम छैन जस्तो लाग्छ।
छैन है? अहँ।
आफूले नै लागि पर्यो भने होइन, मार्केटमा त्यस्तो बरु खुट्टा तान्नलाई केटी मान्छेहरू नै होलान् होइन, तर म चाहिँ टचवुड अहिलेसम्म परेको छुइनँ होइन।
उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ।
सो त्यो भएको कारणले I don't think त्यस्तो साह्रो डिफिकल्टी छैन होला। तर आफूले टाइम चाहिँ म्यानेज गर्न सक्नुपर्छ।
उहुँ, उहुँ। उहुँ।
मार्केटमा हिँड्दाखेरि भन्दा पनि मलाई के लाग्छ भने घरमा चाहिँ आफूले चाहिँ आफ्टर गेटिङ म्यारिड, जसरी मैले भने मेरो हस्बेन्ड मेरो ब्याकबोनमा हुनुहुन्छ भनेर भने, ब्याकबोन हुनुहुन्छ भने, त्यस्तै गरी हामीले चाहिँ टाइम चाहिँ म्यानेज गर्न सक्नुपर्ने रहेछ कि, किनभने घर पनि हेर्नुपर्ने हुन्छ, बिजनेस पनि हेर्नुपर्ने हुन्छ, बेबी पनि हेर्नुपर्ने हुन्छ होइन।
उहुँ, उहुँ। बच्चा पनि हेर्नुपर्ने हुन्छ। उहुँ। उहुँ।
सो त्यो केसमा चाहिँ आफूले टक्क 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 टाइम म्यानेज गरेर गऱ्यो भने चाहिँ सकिन्छ।
उहुँ।
सो हार नमान्ने होइन, मार्केट गएर बोल्ने, लागि पर्ने।
उहुँ। उहुँ।
सो अहिले त इभन कोही अगाडि बढ्न खोजेको छ भने बढौँ भनेर आउनुहुनेहरू धेरै हुनुहुन्छ कि, धेरै हुनुहुन्छ।
उहुँ। अहँ। हात दिनेहरू धेरै हुनुहुन्छ। तर पनि यहाँले भन्नुभयो कि अहिले पछिल्लो समयमा काम गर्दै गर्दाखेरि केही गर्छु भन्नेहरूको लागि अझ केटीले केटीलाई नै अलिकति असहयोग गर्ने अर्थात् त्यो खालको प्रवृत्ति पनि छ है भन्ने खालको कुरा गर्नुभयो।
हजुर, अझै पनि त्यस्तो मलाई चाहिँ, मैले चाहिँ फेस गरेको छुइनँ, बट साथीहरू थ्रुबाट चाहिँ सुनिएको होइन।
अझै पनि त्यस्तो खालको छ है? उहुँ, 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 उहुँ,
अब केटीले नै केटीको आरिस गर्ने त्यस्तोहरू छ अरे, बट मलाई चाहिँ टचवुड केटीहरू नै हुनुहुन्छ जो कस्टमर होइन, जसले माया गर्नुहुन्छ होइन।
उहुँ, उहुँ,
सो म चाहिँ त्यसमा परेको छुइनँ, बट अहिले पनि हुँदो चाहिँ रहेछ, त्यस्तो चाहिँ हुन चाहिँ हुँदो रहेछ।
उहुँ, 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 उहुँ। अब यहाँले बिजनेस आफैले यसरी रन गरेर बस्नु भएको छ, यस्तो माया गर्ने कस्टमरहरू यहाँको अर्न गर्नु भएको छ होइन, यो अवस्थामा चाहिँ अब केही गर्न सकिएन, हार खाएँ भन्ने व्यक्तिहरूको लागि चाहिँ यहाँको सन्देश के रहन्छ, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
हजुर। ओके, यो केसमा चाहिँ हार नमान्नु होइन, आज हिँडेर लड्यो भन्दैमा होइन हार मानिहाल्ने होइन।
उहुँ, उहुँ, उहुँ,
इभन म कतिजना देख्छु यता केही गर्न सकेन, नेपालमा केही गर्न सकेन भनेर विदेश जानुहरू हुनेहरू धेरै हुनुहुन्छ होइन।
उहुँ। हुनुहुन्छ, त्यहाँ गएर सङ्घर्ष गरिराख्नु भएको छ। अँ,
उता गएर जुन पसिना चुहाइन्छ नि त्यो आफ्नै देशमा पनि सकिन्छ कि होइन।
उहुँ, सकिन्छ। उहुँ,
जस्ट जे कुराको पनि राइट टाइम हुँदो रहेछ कि, राइट टाइम राइट प्लेस भनिन्छ नि होइन, त्यो हुँदो रहेछ।
हजुर। उहुँ, उहुँ,
सो बाहिर गएर मात्र पनि हुन्छ भन्ने छैन, यहाँ पनि अपर्च्युनिटिज धेरै नै छ।
उहुँ, उहुँ,
जस्ट ग्र्याब it होइन, त्यो ग्र्याब गर्न सिक्नु, ग्रास्प गर्नु, त्यसरी गऱ्यो भने सकिन्छ। त्यो हार मानिहाल्नु चाहिँ हुँदैन रहेछ।
सकिन्छ। अहँ, अहँ। मलाई सोध्न मन लागेको कुरा तपाईँलाई यो भन्न मन लाग्यो भने भन्नु, नत्र भने it's okay. So तपाईँले यो मिसा सुरु गर्दै गर्दाखेरि अब आर्थिक रूपमा जोडिन्छ क्या होइन, जे पनि जे गर्छु इच्छा शक्तिहरू हुन्छ, तर पनि आर्थिक रूपमा गएर जोडिएर कतिपय ब्याक हुनुपर्ने अवस्था पनि आउँछ।
okay.
कतिपयले गर्न सक्छु है भन्ने खालको उहाँहरूसँग आइडियाहरू हुन्छ होइन, सँगसँगै ल गरौँ भन्ने इच्छा शक्ति हुन्छ, तर गर्न नसकिरहेको अवस्थामा चाहिँ आर्थिक रूप जोडिँदै गर्दाखेरि चाहिँ यो मिसा कतिबाट सुरु गर्नुभएको भएको थियो तपाईँले, अहिले चाहिँ कतिसम्म पुग्यो?
ओके, अहिलेको त अब मैले त्यस्तो इभ्यालुएट त्यति साह्रो गरेको छुइनँ, बट I still remember हामीले सुरु गर्दाखेरि 30,000बाट स्टार्ट गरेको थियौँ।
सुरु गर्नुभयो। अहँ।
30,000बाट 30,000 इन्भेस्ट गरेको थियौँ, त्यसबाटै सुरु गरेको थियौँ होइन।
उहुँ, उहुँ। उहुँ।
अनि अब अहिले यत्रो ठुलो भइसक्यो, 2जनाबाट 18जना पुगिसक्यौँ होइन।
उहुँ, अहँ, अहँ। स्टाफहरू, हजुर।
हजुर, 18जना पुगिसक्यौँ र that's a really big achievement होइन।
अहँ। उहुँ, उहुँ, उहुँ।
सो 30,000बाट सुरु गरेको अहिले यहाँसम्म पुग्दा चाहिँ खुसी चाहिँ एकदमै खुसी लाग्छ।
खुसी लाग्छ है। अहँ। भनेपछि यसैलाई मिलाएर कति पुग्यो त, यसको भ्यालु इभ्यालुएसन कति छ भन्ने कुरा चाहिँ गर्नुपर्ने भयो।
हजुर।
हजुर, 30,000बाट गर्दै गर्दा अब यसरी यहाँ आइपुग्नु भयो, दुईजनाबाट स्टार्ट भएको बिजनेस यहाँसम्म पुग्यो र केही गर्छु भन्ने महिला दिदीबहिनीहरूको लागि तपाईँ एज एउटा महिला भएकै कारणले गर्दाखेरि के सन्देश दिनुहुन्छ?
हजुर। अगाडि बढ्छु भनेर जो जति महिलाहरू अगाडि बढ्न खोज्नु भइरहेको छ नि होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भने हार नमान्ने होइन, अगाडि बढ्नतिर लागि नै पर्ने र सपोर्टको लागि जो जति हुनुहुन्छ
उहुँ, उहुँ। परिवारसँग, आफ्नो रिलेटिभ्सहरूसँग सहयोग माग्नु पर्यो।
रिलेटिभसँग माग्ने, इभन साथीहरूबाट पनि, अनि इभन अननोन हुन्छ नि, अननोन पिपलहरू हुनुहुन्छ नि मार्केटमा हामी जाँदाखेरि उहाँहरूबाट पनि हेल्प पाइन्छ क्या।
उहुँ, उहुँ, उहुँ,
कहिलेकाहीँ कति डिस्कसन्सले ए ओके यो गर्दाखेरि राम्रो होला है भन्ने सजेसन्सहरू अकुमुलेट गर्दाखेरि पनि त्यो एउटा सानो सजेसनले पनि धेरै इम्प्याक्ट गर्दो रहेछ कि।
उहुँ, उहुँ।
सो ए यो कोही न कोही मान्छेले के भन्न आयो मलाई भन्ने चाहिँ नसोच्नु होइन, जसको एउटा सानो कुराले पनि ए okay this is the thing, यो कुरा भइरहेको रहेछ भनेर हामीले क्याचअप गर्न सक्यो भने चाहिँ I think हामी केटीहरू आइमाईहरू धेरै अगाडि बढ्न सकिन्छ।
नसोच्नु होइन? अहँ। उहुँ। अगाडि बढ्न सकिन्छ। सो अब मिसाको फर्दर प्लान अझ धेरैलाई बढाएर लग्ने अर्थात् अन्य यसको भेन्चरहरू खोल्ने सँगसँगै के छ?
वेल, मिसाको प्लानमा चाहिँ अभियसली हाम्रो ब्रान्च खोल्नेतिर सोचिराखेको छौँ, ब्रान्चेसहरूको लागि होइन।
हजुर।
अनि इभन अझ अझ बढाएर मेनली चाहिँ अझै पनि हाम्रो जति डिजाइन्सहरू, हाम्रो डिजाइन्सहरू अलिकति लिमिटेड छन् because each is hand picked भनौँ न। म आफै मजाले बसेर सेलेक्ट गर्छु कि होइन, भिडियो कल थ्रु मजाले हेरेर सेलेक्ट गरेर होइन यो हुँदैन हुँदैन भने हुँदैन। अनि इभन कतिवटा सामान त हामी हाम्रो स्टोरमा आइसकेपछि पनि हातमा हेर्दाखेरि ल okay no this is not good, नबेच्ने भनेर पनि छ क्या होइन, त्यस्तोहरू पनि छ। So each and every is hand picked होइन। सो अझै यो बढाउनु छ हामीलाई। सो अहिलेलाई ब्रान्चेसको लागि चाहिँ त्यसैले पनि हामी अलिक स्लो डाउन भइराखेको हो होइन। एक त प्रफिट लाइन पनि अलिक लिमिटेड नै छ, त्यो भएर पनि भयो ब्रान्चेस खोल्न अलिक गाह्रो भएको होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ पहिला एउटा सर्टन लाइनलाई क्याचअप गरौँ होइन, सर्टन यति यति क्याटेगोरीमा यति यतिवटा डिजाइन्स मजाले राख्नेतिर लागौँ, त्यसपछि we gonna go for more branches खोल्ने प्लान्समा। सो अहिले त त्यति नै छ होला।
त्यति नै छ।
हजुर।
अझ धेरै रिजनेबल प्राइसमा चाहिँ मिसाले अझै पनि ब्रान्च मार्फत सेवा सुविधाहरू कस्टमरको रोजाइमा परेका सामानहरू चाहिँ दिने नै छ।
अँ अँ हजुर।
सो अब यसरी मिसा अगाडि बढ्दै गर्दाखेरि, ब्रान्चहरू खुल्दै गर्दाखेरि, योभन्दा अगाडिको एक्सपिरियन्सलाई लिएर हेर्दै गर्दाखेरि, योभन्दा अगाडिको एउटा एक्सपिरियन्स जुन तपाईँले अगाडि पनि सुनाउनु भयो होइन, जुन कहाँ गयो मेरो सामान होइन भनेर म्यासेज आएको कुरा, अनि यो अवस्थामा चाहिँ त्योभन्दा बाहेक अलिकति कस्टमरहरूलाई ह्यान्डल गर्नुपर्ने अवस्था, गुड एक्सपिरियन्स अर्थात् ब्याड एक्सपिरियन्स चाहिँ कस्तो कस्तो छ यहाँसँग?
ओके, गुड एक्सपिरियन्सको केसमा चाहिँ एउटा मैले नै डेलिभरी गर्दाखेरिको केस थियो होइन। च्याङ्ला फाटमा डेलिभरी गरेको थिएँ म। That was किर्तिपुरभन्दा अलिक पछाडितिर पर्छ र त्यो लोकेसनमा चाहिँ that was my first delivery कि त्यो लोकेसन कहिले गएकै थिएन म।
हजुर।
किर्तिपुरसम्म चाहिँ पुगेको थिएँ, च्याङ्ला फाट चाहिँ पुगेको थिइनँ। बट मलाई त्यो लोकेसन पत्ता लगाउनै गाह्रो भइरहेको थियो, नेटमा पनि प्रब्लम भइरहेको थियो होइन। अनि तर जो म्याम हुनुहुन्थ्यो उहाँले चाहिँ मजाले लोकेसन बुझाइराख्नु भएको थियो। बट च्याङ्ला फाटको अर्को उता कालीमाटी कलङ्की एरियातिर क्लोजर भएछ कि, म चाहिँ किर्तिपुरबाट गएको थिएँ। सो अभियसली म गली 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 हुँदै जस हाफ एन आवर जति लाग्यो कि मलाई खोज्दै खोज्दै घर खोज्दै जान। अनि म त्यहाँ पुग्दाखेरि मैले 500 रुपिस टिप्स पाएको थिएँ कि।
अच्छा है, त्यो त अब त्यहाँसम्म पुग्दाखेरिको स्ट्रगल आफ्नो ठाउँमा छ।
अँ होइन, त्यो म्यामलाई मैले हुन्छ मैले उहाँलाई भन्यो म्याम पर्दैन 500 टिप्स पर्दैन, this is too much भन्दाखेरि she was so happy कि यस्तो लोकेसन थाहा नपाए नि तपाईँ घरसम्मै आइदिनु भयो, घरसम्मै आइदिनु भयो भने उहाँको चाहिँ खुट्टा फ्र्याक्चर भएको थियो कि। अनि म घर माथिसम्मै जाँदाखेरि पनि she was so happy. अनि 500 टिप्स पाउँदा कति दङ्ग परेको थिएँ कि।
कति खुसी। तर पनि यस्तो अवस्थामा त अब यसरी डेलिभरी गर्न गयो, अनि त्यस पछाडि एउटा सामान लिएर गएको हुन्छ, मानिलिउँ 500 1000 रुपियाँको सामान लिएर गएको हुन्छ, तेल खर्च भइसकेको हुन्छ 200-300को है, त्यस्तो अवस्थामा त कति धेरै राहत मिल्छ होला पक्कै पनि।
अँ हजुर। अँ हो होइन एक अँ हो, त्यो त त्योभन्दा खुसीको क्षण अरू केही पनि छैन।
त्यो त त्योभन्दा खुसीको क्षण त अरू के नै हुन्छ र। एकदमै।
अहिलेसम्म इभन म हाम्रो राइडर्सहरूलाई पनि भन्छु, राइडर भाइहरूलाई, अनि उहाँहरूले पनि टिप्सहरू पाइराख्नुहुन्छ। सो अहिलेसम्म हाइएस्ट सेल घरमा हुन्छ नि, होम ट्रायनमा हाइएस्ट सेल गरेको पनि मै छु, हाइएस्ट टिप्स पाएको पनि मै छु, ल मलाई जितेर देखाउनु भन्दै भन्छु कि।
ए हजुर,
अनि उहाँहरू भन्छ म्याम तपाईँ त केटी पऱ्यो भनेर भन्नुहुन्छ कि।
त्यही भएर दिइहाल्नुहुन्छ भन्ने खालको पनि हुनसक्छ।
अँ
सो हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब कतिपय कुराहरू मलाई पनि सोध्न मन हुँदाहुँदै पनि टाइमको कारणले गर्दा सोध्न सकिनँ। सो तपाईँलाई पनि कतिपय कुराहरू भन्न मन थियो होला।
हजुर हजुर
अन्त्यमा जाँदा जाँदै तपाईँको मिसाको कस्टमर सँगसँगै तपाईँको कस्टमरलाई सन्देश र बाँकी भएका कुराहरू केही छुटेका कुराहरू छन् भनेदेखि भनिदिनुहोस् न।
हजुर। ओके, मेरो कस्टमरहरूको लागि सन्देश चाहिँ के छ भने यसरी नै सपोर्ट गरिदिइराख्नु होला होइन। हजुरहरूकै सपोर्टले नै यता पुगेको छौँ। हजुरहरूलाई याद पनि छ होला, हजुरहरूको घर घरसम्म डेलिभरी गर्न पनि आउँथ्यौँ होइन। र अहिले पनि भिडियो मार्फत हजुरहरूसँग कनेक्ट हुन ट्राई गरिराखेकै छु। सो अझै पनि सपोर्ट गरिदिनु होला, रिभ्युजहरू दिँदै गर्नुहोला होइन। अनि सँगसँगै मेरो साथीहरू, मेरो फ्यामिलीहरू, मेरो हस्बेन्ड होइन, सबैलाई म एकदमै thank you भन्न चाहन्छु अहिलेसम्म जति सपोर्ट दिइदिनु भएको छ। र हजुरलाई पनि धेरै धेरै thank you यहाँसम्म बोलाइदिनु भएकोले।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
यति नै हो।
हजुर, अब पूजाजी तपाईँको सन्देश सँगसँगै तपाईँसँग त त्यो टिकटक भिडियोहरूमा कति धेरै कलाहरू पनि देखिरहेको छु, मलाई सोध्न मन लागिहाल्यो, तपाईँसँग एकदम हिडन ट्यालेन्ट भन्ने कुरा चाहिँ के के छ छोटकरीमा?
हिडन ट्यालेन्ट, मार्केटिङ, हल्का फुल्का डान्स, हल्का फुल्का कलाकारिता होला।
है, सबै कुराले भरिपूर्ण हुनुहुन्छ। हस्, यहाँको अब आगामी जर्नी चाहिँ अझ धेरै सहज होस् र अझ धेरै प्रगति भएको देख्न पाऊँ।
हजुर हजुर
यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँसम्म आउनुभयो, आफ्नो समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you so much ma'am.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ मिसाको चेयरपर्सन पूजाजीसँग र मिसा के कारणले गर्दाखेरि चाहिँ यस्तो फेमस छ, सँगसँगै कसरी चाहिँ रिजनेबल प्राइसमा चाहिँ हामीले त्यहाँ मिसामा सामानहरू पाउन सक्छौँ, ज्वेलरीहरू भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सँगसँगै नेपालमा बसेर केही काम गर्छु भन्नेहरूको लागि के कस्तो खालको वातावरण छ, सम्भव छ कि छैन लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। फेरि पनि अर्को दिन यस्तै विशिष्ट व्यक्तित्वको साथमा हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।